आदरणीय दर्शक महानुभावहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो च्यानलमा। आज पनि एउटा म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। नेपालमा टिकटक प्रतिबन्ध हट्ने संकेत देखिएको छ, त्यो सम्बन्धी केही जानकारी लिएर आएको छु आज म। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। केही समय अघिबाट चाहिँ नेपालमा टिकटक एपलाई चाहिँ प्रतिबन्ध गरिएको थियो, जहाँ चाहिँ उच्छृङ्खल, अराजकता र अपच हुने खालको कन्टेन्टहरू चाहिँ प्रशस्त मात्रामा भेटिएकोले नेपाल सरकारले चाहिँ टिकटक एपलाई पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो भने अब चाहिँ यो पुनः सञ्चालनमा ल्याउन लागि हो भन्ने समाचारहरू केही बाहिरिएको छ। यसमा भने केही शर्तहरू भने अनिवार्य रहेको छ। यदि यी शर्तहरू पुरा गरेमा भने नेपालमा टिकटक पूर्ण रूपमा चाहिँ फेरि सञ्चालनमा आउन सक्ने सङ्केत गरिएको छ। सरसर्ती मात्रामा हेर्दाखेरि चाहिँ यी शर्तहरू पुरा गर्यो भने चाहिँ नेपालमा फेरि टिकटकले चाहिँ पूर्ण रूपमा अनुमति पाउने भन्ने रहेको छ। हेरौँ है त के छ यी शर्तहरू। सामग्री व्यवस्थापनमा कडाई भनेको छ। टिकटकले आफ्नो सामग्री व्यवस्थापनका नीतिलाई सुदृढ गर्ने प्रतिबद्धता जनाएको छ, जसमा गलत सूचना, हानिकारक सामग्री र फेक न्युजहरूलाई चाहिँ फैलावटलाई चाहिँ रोक्ने भन्ने कुरा गरिएको छ। टिकटकले आफ्नो सामग्री व्यवस्थापन नीतिलाई चाहिँ सुदृढ पार्ने प्रतिबद्धता जनाएको छ, जसमा गलत सूचना, हानिकारक सामग्री र फेक न्युजको फैलावटहरूलाई चाहिँ कडाइका साथ रोक्ने भन्ने उपायहरू चाहिँ समावेश गरिएको छ। दोस्रो शर्त चाहिँ नेपालको कानुनी मापदण्ड अनुसार चाहिँ सञ्चालन गरिने भनेको छ, जसमा चाहिँ टिकटकले नेपालको कानुन र नैतिक मापदण्डहरूसँग मेल खाने गरी सञ्चालन गर्ने वचनबद्धता गरेको छ। तेस्रो शर्तमा चाहिँ विषयवस्तु सम्बन्धी एल्गोरिदम सुधार गर्ने भनेको छ। टिकटकले आफ्नो एल्गोरिदमको सुधार गरी कानुनी मापदण्ड उल्लङ्घन गर्ने सामग्रीहरूलाई चिन्न र हटाउन मद्दत गर्ने भनेको छ। टिकटकले नेपालमा सञ्चालन गर्नका लागि सम्बन्धित सरकारी निकायहरूसँग दर्ता गर्ने, आवश्यक कानुनी प्रक्रियाहरू पुरा गर्ने र यी सम्पूर्ण शर्तहरू पालना गर्यो भने चाहिँ नेपाल सरकारले टिकटकलाई फुकुवा गर्ने र पुनः सञ्चालनमा ल्याउने निर्णय गरिएको छ। Let's hope, हेरौँ यो प्रक्रियाहरू सबै पुरा भयो भने अब चाँडै नै टिकटक खुल्ने आशा गरिएको छ। तपाईँलाई आजको यो छोटो जानकारी कस्तो लाग्यो, कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र भिडियोलाई मन पर्यो भने भिडियोलाई लाइक गरी सब्सक्राइब पनि गरिदिनु होला, ताकि मैले यस्तो कुनै जानकारीमूलक खबरहरू तपाईँहरू समक्ष ल्याउन सकौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।